नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पर्याप्त अध्ययनबिनै सडक खन्दा मुग्लिन नारायणगढ खण्डमा पहिरो खसेको खसै, स्तरोन्नति थालिएपछि मात्रै 100को मृत्यु, 14 बेपत्ता। कर्मचारी सरुवामा ट्रेड युनियनका नेताहरूको उद्दण्डता, मन्त्रालयमै उपसचिव कुट्नेलाई सरकारले कारबाही नै गरेन। प्रदेश सरकार आन्तरिक समस्यामै अल्झिए, मन्त्रीहरुको रवाफ र मनपरि करले मतदाता आजित। स्वदेशी लगानीकर्ताको 6 अर्ब रुपैयाँ प्रतिबद्धता तुहाइयो, नेपालको पानी जनताको लगानी भन्ने नारा समेत गायब। र एशियाली खेलकुद अन्तर्गत फुटबलमा नेपाल पराजित, जापान 1-0ले विजयी।
2072 वैशाखबाट विस्तार गर्न थालिएको मुग्लिन नारायणगढ सडकमा पहिरो नखसेको दिनै हुँदैन। सुरुमै पर्याप्त भौगर्भिक तथा प्राविधिक अध्ययन नगरी काम सकाउनमै हतार गर्दा यो समस्या दोहोरिएको विज्ञले बताएका छन्।
मुग्लिन नारायणगढ खण्डको 33 किलोमिटर क्षेत्रमा सडकको चौडाइ 8 देखि 11 मिटरसम्म विस्तार गर्न 2072 वैशाखबाट काम थालिएको थियो। तर भौगर्भिक अध्ययन 2068 सालको थियो, जबकि भूकम्पपछि यो सडक खण्डको 31 स्थानलाई पहिरो जोखिमयुक्त भनी पहिचान गरिएको थियो। तर भूकम्पले चिरा परेका पहाडमा जथाभावी डोजर चलाउनु अघि कुनै अध्ययन गरिएन। विश्व बैंकको करिब 3 अर्ब रुपैयाँ ऋण सहयोगमा आयोजना सकिसकेको छ। तर पछिल्लो 3 महिनामा 14 करोड रुपियाँ पहिरो नियन्त्रणका नाममा सरकारले खर्च गर्नु परेको छ। सडक स्तरोन्नति थालिए यता पहिरोसँगै भएका 129 दुर्घटनामा 100 जनाको ज्यान गइसकेको छ भने 14 जना बेपत्ता छन्, 310 जना घाइते भए। काम थाल्ने बेलामै गल्ती गरेको आयोजनासँग ठूलो रकम खर्चिँदा पनि पहिरो खस्न किन रोकिएन, स्पष्ट जवाब छैन।
यो हिल रोडमा त्यही पनि फ्रेस कट गरिएको ठाउँमा अहिले तुरुन्तै यो पहिलो 1-2 वर्षसम्म त केही जोखिम त पक्कै रहन्छ। साना साना रकका टुक्राहरू चाहिँ झरेर आउन सक्ने डर छ, त्यसलाई अहिले हामीले पर्खेर हेरिरहेका छौँ।
विज्ञका अनुसार स्तरोन्नतिको काम थाल्नु अघि नै राम्रोसँग भौगर्भिक र प्राविधिक अध्ययन गरेको भए जोखिम पत्ता लगाई रोकथाम गर्न सकिन्थ्यो। विदेशी परामर्शदाता मार्फत सम्भाव्यता अध्ययन गराइए पनि भिरालो ठाउँ खन्दा पहिरो जान्छ भन्ने सामान्य हेक्का समेत नराखेर काम गरेको देखिन्छ।
निर्माण सुरु हुनुभन्दा पहिल्यै इन्जिनियरिङ डिजाइनमा नै ती पूर्व तयारीका कुराहरू समेटिनुपर्ने हुन्छ। ती आवश्यक मात्रामा त्यहाँ समेटिएको छैन। मापदण्डका त्रुटि छ कि निर्माण व्यवस्थापन हाम्रो चाहिँ निर्माण व्यवसायीहरूको काम कारबाहीमा त्रुटि छ कि भन्ने कुराको मिहिन समीक्षा गरेर अबदेखि यस्तो नदोहोरिने किसिमको सुनिश्चितता सरकारले गर्नुपर्ने हुन्छ।
विस्तृत अध्ययन र पूर्व तयारी बिनै हचुवाका भरमा काम थाल्ने र दिगोपनबारे व्यवस्था गर्ने प्रवृत्ति हाम्रो सरकारी संयन्त्रको चरित्र जस्तै बनेको छ। मुलुककै प्रमुख राजमार्ग सुधारमा पनि त्यही गल्ती भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ चितवन सहकर्मी प्रवीण दत्त र युवराज आचार्य, काठमाडौँ।
सरकारलाई सदनप्रति उत्तरदायी बनाउन महिनामा दुई पटक प्रधानमन्त्रीसँग सांसदले प्रश्नोत्तर गर्न पाउने व्यवस्था प्रतिनिधि सभा नियमावलीमै गरियो। तर सदन सुरु भएको 5 महिना पूरा हुँदा समेत प्रधानमन्त्री प्रश्नोत्तरमा सहभागी भएका छैनन्। न त सभामुख कृष्णबहादुर महराले नियमावली कार्यान्वयनका लागि सरकारलाई रुलिङ नै गरेका छन्।
सरकार विशेष गरी यसको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री स्वयंलाई संसदप्रति बढी जवाफदेही बनाउनका लागि प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग सिधा सांसदहरूले प्रश्नोत्तर गर्न सक्ने व्यवस्था गरियो, तर अहिलेसम्म यसको औपचारिक रूपमा अभ्यास थालनी भएको छैन। लोकतन्त्रको आधारभूत मान्यता सरकार जनताप्रति जिम्मेवार बन्नुपर्छ भन्ने मान्यतालाई पनि यसले संस्थागत गर्न सकेको छैन। प्रतिनिधि सभा नियमावलीमै व्यवस्था गरिएको प्रश्नोत्तरको व्यवस्था संसदमा कार्यान्वयन नहुँदाखेरि प्रमुख प्रतिपक्षको भूमिका चाहिँ केही रहँदैन।
हामीले नियमावली त बनाउने, तर सरकार त्यसप्रति जवाबदेही नहुने, यसको कुनै अर्थ रहँदैन। मैले यही विषय धेरै पटक उठाएको छु। 5 दिनभित्र कम्तीमा मन्त्रीले दिनु पर्थ्यो नियम 15 अनुसार, त्यो पनि दिइराखेको छैन। त्यसकारण त्यसको लागि पनि रुलिङ हुनु पर्यो सभामुखबाट र सरकारलाई म्याक्सिमम जवाबदेही बनाउनु पर्यो संसदप्रति भनेर मैले उठाएको। र त्यस्तै 56 धारा 56 को त प्रयोग नै भएको छैन। त्यसकारण यी दुवै धाराहरूलाई जति हामी प्रयोगमा ल्याउँछौँ त्यति नै सरकार संसदप्रति र अन्ततः जनताप्रति उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ। त्यसका लागि मैले गम्भीर ध्यान आकर्षण आज सभामुखको गराएँ रुलिङका निमित्त।
नियमावलीमा व्यवस्था गरिएका विषयहरू सभामुखले कार्यान्वयनमा ल्याउनु पर्ने नैतिक दायित्वभित्र पर्दछ। तथापि अहिलेसम्म यसलाई सरकार र सभामुखले पनि गम्भीरताका साथ नलिएको स्वयं सांसदहरूको गुनासो छ।
सरकार आफै तयार हुनुपर्छ र सरकारले संसदप्रति जवाफदेही बनेर देश र जनताप्रति जवाफदेही बनाउने र देखाउने बाटो पनि त्यही हो। अब यो नियमावलीमा भएको यो प्रश्न उत्तरको कार्यक्रम मन्त्रीहरूको र प्रधानमन्त्रीको जे छ त्यसलाई अब संसद सचिवालय र सभामुख महोदयले पनि यस विषयमा चिन्ता लिइराखेको हुनुपर्छ र उहाँले पनि यसलाई कार्यान्वयनको लागि सरकारलाई निर्देशन दिनुपर्ने हुन्छ।
जसका कारण सरकार जनताप्रति जिम्मेवार बन्नुपर्छ भन्ने लोकतन्त्रको आधारभूत मान्यतालाई पनि यसले संस्थागत गर्न सकेको छैन।
सांसदहरू बोलिराख्नु भएको छ, शून्य समय बोल्नुहुन्छ, विशेष समय बोल्नुहुन्छ, तर त्यसको कुनै पनि, अब हामीले पनि बेला बखत बोल्छौँ, त्यसको कुनै पनि जवाफ चाहिँ आउँदैन। नियमअनुसार मन्त्री प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने छ, तर उहाँहरू उपस्थित हुनुहुन्न। सभामुखजीसँग सोद्धा उहाँ बडो निरीह हुनुहुन्छ, उहाँ म पनि बडो दिक्क छु भने कोही मान्दैन भनेर उहाँ त्यो कुरा गर्नुहुन्छ। त्यस हिसाबले यो लोकतन्त्रको यति सामान्य आचरण पनि पालना गर्ने सरकार जसरी हिचकिचाइरहेको छ, यो बिल्कुल गम्भीर कुरा छ र यसलाई चाहिँ जनताले गम्भीर रूपमा लिनुपर्छ। म एक सांसद हुनुको नाताले म आफै लज्जित छु।
प्रतिनिधि सभाको बैठकको प्रारम्भमा शून्य र विशेष समय मार्फत जनसरोकारका विविध मुद्दाहरूका बारेमा सांसदहरूले उठाएका सवालमा सम्बन्धित मन्त्री र सरकारका तर्फबाट चित्त बुझ्दो जवाफ नआएको प्रति निराश बनेका सांसदहरू प्रश्नोत्तरको व्यवस्थाप्रति उत्साही देखिन्थे। तर यसप्रति पनि गम्भीरताका साथ यसलाई अभ्यासमा नल्याउँदा उनीहरू पुनः निराश देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नवराज पाण्डे, सङ्घीय संसद भवन, काठमाडौँ।
निजामती सेवामा ट्रेड युनियनले राजनीतिको आडमा सरुवा बढुवामा हस्तक्षेप गरिरहेका घटना नौला होइनन्। संगठनको नेताको धाक देखाएर आफू अनुकूल सरुवामा दबाब दिँदै कर्मचारीमाथि दुर्व्यवहार हुँदा समेत सरकारले भने कारबाही गरेको छैन।
सत्तारूढ दल नेकपा निकट निजामती कर्मचारी संगठनका उपाध्यक्ष जीवन भण्डारीले आफूले भने बमोजिम सरुवा नभएको भन्दै आइतबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव ऋषि आचार्यमाथि दुर्व्यवहार गरे। उपाध्यक्ष भण्डारीले केही सहयोगी सहित कार्यालय समयमै कर्मचारी प्रशासन शाखाका उपसचिव आचार्यकै कक्षमा पुगेर टेबल मात्रै ठोकेनन्, उनलाई एक मुक्का हानेका थिए।
उहाँले चाहिँ उपसचिव ऋषिराज आचार्यमाथि हातपात गर्नुभयो, केही गमला तोडफोड गर्ने, कुर्सी उचालेर हान्न खोज्ने त्यस्तो कामहरू भएको रहेछ।
शक्तिकै आडमा मन्त्रालयकै कर्मचारीमाथि हातपात समेत गरेका उपाध्यक्ष भण्डारीमाथि अहिलेसम्म कारवाही भने भएको छैन। बरु कर्मचारी संगठनकै नेताहरू उनलाई जोगाउन खोज्दैछन्।
यसरी प्रशासनिक संयन्त्रमा गएर ट्रेड युनियनले गएर हस्तक्षेप गरेर नहुने कामलाई पनि गर भन्ने अथवा हुने कामलाई पनि हुने नै रहेछ भने पनि त्यहाँ गएर झगडा गर्ने नीति होइन हाम्रो। हामी त्यो गर्ने पक्षमा छैनौँ, हाम्रो पोलिसी त्यो भित्र पर्दैन। तथापि पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छेको मानवीय स्वभाव हो, सामान्य कुराहरूमा पनि कहिलेकाहीँ अलि ढिला भन्दा मान्छेलाई सामान्य अलिअलि हुन्छ नि, चर्किन्छन्। त्यो चर्किने एउटा व्यक्तिको स्वभाव पनि हुन्छ क्या कसैको।
ट्रेड युनियनका नेताले आफू निकट कर्मचारीलाई सुविधा र लाभका ठाउँ खोजेर सरुवा गर्न दबाब दिँदै कर्मचारीलाई दुर्व्यवहार गरेको यो पहिलो घटना होइन। यसअघि सामान्य प्रशासन मन्त्रालयका सहसचिव बाबुराम अधिकारीलाई सरुवाकै विषयमा तत्कालीन काङ्ग्रेस निकट कर्मचारी युनियनका पदाधिकारीले ज्यानको धम्की दिएपछि अस्पताल नै भर्ना गर्नु परेको थियो। यस्तै महालेखा नियन्त्रक प्रहलाद पाठकलाई कार्यकक्षमा थुनिएको थियो। अहिले त हातपात नै भयो।
दुर्व्यवहार गर्नेहरूलाई, गलत प्रवृत्ति भएका मान्छेहरूलाई कारवाही गर्न सकिएन भने निजामती सेवामा अरू विकृतिहरू निम्तिन्छ र यस्ता घटनाहरू दोहोरिरहने खतरा चाहिँ रहिरहन्छ। त्यसैले पनि यसलाई सरकारले अहिले चाहिँ अलिक गम्भीर रूपमा लिएको छ। हेरौँ यो कारवाहीको प्रक्रिया अगाडि बढ्छ होला।
राजनीतिक नेतृत्वले संरक्षण गरेकै कारण ट्रेड युनियनका नाममा दादागिरी बढेको छ। जनताको करबाट सेवा सुविधा लिएर राष्ट्र सेवा गर्नुपर्नेले आफ्नो स्वार्थका लागि कर्मचारी नै कुट्दा समेत सरकार मौन बस्नु व्यथितिलाई प्रश्रय दिनु सरह हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
मुलुकी अपराध संहिता ऐनका कतिपय प्रावधानले स्वतन्त्र प्रेसलाई सीमित गर्न सक्ने देखिएको छ। भदौ 1 गतेबाट लागू हुने ऐनको गोपनीयता विरुद्धको कसुरमा उल्लेख गरिएका प्रावधानप्रति प्रेस जगत सशङ्कित छ।
मुलुकी अपराध संहिता ऐनमा समेटिएको गोपनीयता विरुद्धको कसुरमा उल्लेख गरिएका कतिपय विषयले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउन सक्ने देखिएको छ। फोटो खिच्नलाई अनुमति लिनुपर्ने र अनुमति नलिएर खिचेमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना हुन सक्ने संहितामा उल्लेख छ। सञ्चार माध्यमले सबै अवस्थामा अनुमति लिनु व्यावहारिक नहुने भएकाले यस व्यवस्थाले प्रेसलाई सङ्कुचित बनाउन सक्ने आशंका जन्माएको छ। संविधानमै उल्लेखित प्रेस स्वतन्त्रता र प्रेस कानुनलाई समेत यसले सीमित गर्न खोजेको त होइन भन्ने प्रश्न पनि उठेको छ।
मुलुकी ऐनका प्रावधानले ती प्रावधान मेरा पेसागत काममा ती प्रावधान लागू हुनु हुँदैन। मैले मेरो पेसागत काम क्रममा कुनै त्रुटि मबाट भयो भने मलाई प्रेस ऐन छ, त्यो ऐन अनुसार मलाई दण्ड दिनुपर्छ। त्यस कारणले सबभन्दा पहिला त्यो स्थितिमा जानुभन्दा अगाडि राज्यले स्पष्ट पार्नु पर्यो। सम्बन्धित अधिकारीहरूले स्पष्ट के पारिदिनु पर्यो भने जसको विशिष्टीकृत र छुट्टै ऐन छ त्यो ऐन अनुसार लागू हुन्छ कि काम हुन्छ कि त्यहाँ चाहिँ मुलुकी ऐन लागू हुन्छ।
कुन विषयमा यी कानुनहरू आकर्षित हुन्छन् भन्ने प्रश्न उल्लेख नहुनु र समयमा जनतालाई यी व्यवस्थाका बारेमा जानकारी नदिइनुले अहिलेको समस्या आएको प्रेस कानुनका विज्ञ बताउँछन्।
लामो समयदेखिको गृहकार्य भइराखेका हो, मसौदाहरू भइराखेका हुन्, संसदमा पनि छलफल भइरहेको सन्दर्भ हो। तर जुन स्तरमा जुन किसिमबाट हामीले मुलुकको विभिन्न भागमा आम जनताका माझमा जुन स्तरमा यसको छलफल हुनुपर्थ्यो, जुन स्तरमा यसको तयारी हुनुपर्थ्यो, त्यो चाहिँ कता कता चाहिँ पनि नपुग्या हो कि भन्ने अहिलेको जुन किसिमको हरेक क्षेत्रले लागू हुने समयमा आएर जुन किसिमको चाहिँ अहिले प्रतिक्रिया व्यक्त गरिरहेको देखिन्छ, यो त प्रारम्भ संसदमा छलफल हुँदाखेरि नै यसलाई बढी चासो राख्नुपर्ने, सहभागिता आम नागरिकको पनि सहभागिता बढाउनु पर्ने।
मुलुकी ऐन सामान्य कानुन हो भने प्रेस संविधान र विशेष कानुनका आधारमा चल्छ। विशेष कानुन छ भने सामान्य कानुन आकर्षित नहुने कानुन व्याख्याको सिद्धान्त छ। तर राज्यले नियन्त्रणकारी सोच राखेमा सामान्य कानुनको प्रावधानमा टेकेर प्रेसमाथि हस्तक्षेप बढाउन र सञ्चारकर्मीलाई दुःख दिन सक्नेछ। त्यसैले पूर्ण प्रेस स्वतन्त्रताको अवधारणामा आघात पर्ने कानुनी व्यवस्था सच्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
संघीय संरचना अनुसार मुलुकमा 7वटा प्रदेश सरकार गठन भएको 6 महिना पूरा भयो। कार्य सम्पादनका हिसाबले यस अवधिमा प्रदेश सरकारहरू निष्प्रभावी देखिएका छन्। उनीहरू सबै आन्तरिक समस्यामै अल्झिएका छन्। प्रस्तुत छ प्रदेश 7 को सरकारबारे एक रिपोर्ट।
प्रदेश 7 को सरकारले 6 महिनाको अवधिमा 21वटा कानुन निर्माण गर्यो भने 24वटा निर्माणका चरणमा छन्। आर्थिक वर्ष 2075-76 का लागि बजेट पनि आइसकेको छ, तर विकास निर्माणका काममा भने गति छैन। प्रदेशको विकासका लागि नीति योजना बनाउने र त्यसको कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेका मन्त्रीहरू सभा गोष्ठीको उद्घाटनमै समय खर्चिरहेका छन्।
कार्य सम्पादनमा त्यति खुसी त म भएको छैन, तर खुसी हुने गरी कार्य सम्पादनमा लाउने जिम्मेवारी पनि हाम्रो, म लाउँछु। अब गोष्ठी सेमिनारमा जानै हुँदैन भन्ने कुरा पनि हुँदैन, जानु पनि पर्छ नि। एउटा पक्ष, एउटा विकासको पक्ष पनि हो गोष्ठी र सेमिनार भनेको।
75-76को बजेटलाई हामीले चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सकियो भने निश्चय नै चाहिँ यसको चाहिँ काम, यसको प्रभावकारिता देखिन्छ।
प्रदेश सभामा 2/3 रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकार भए पनि अहिलेसम्म न स्थायी राजधानी तोकिएको छ, न त प्रदेशको नामकरण नै हुन सकेको छ। जनताले गाउँ गाउँमा सिंहदरबारको अनुभूति विकास निर्माणबाट भन्दा पनि मन्त्रीहरूको रवाफ र आफूमाथि थोपरिएको करबाट पाइरहेका छन्।
साइकलको कर लगाउने, बाख्राहरू कर लगाउने, यो चाहिँ सानोतिनो कुराहरू पनि कर लगाउने भन्ने कुरा छ। यो वास्तवमा पोजिटिभ नकारात्मक सोच हो, सकारात्मक सोच हुँदैन। जनताप्रतिको नकारात्मक सोच हो, जो जनताहरू केही पनि होइन, हामीले शासनमा गइसकेपछि जे पनि गर्न सक्छौँ भन्ने जो चिन्तन छ उहाँहरूमा, यो चिन्तनको उपज हो।
प्रदेश सरकारको गति सुस्त हुनाको कारण साधन स्रोतको अभाव पनि हो। सङ्घीय सरकारले समन्वय नगर्नु र स्थानीय तहहरूका बीच जथाभावी कर उठाउन चलेको प्रतिस्पर्धाका कारण पनि प्रदेश सरकार थप दबावमा छ।
तिनटै तहका सरकारहरूको एक दुस्रासँग समन्वयको कुरा, सह अस्तित्वसहित अगाडि बढ्ने कुरा नै मुख्य कुरा हो र यसमा केही अभावहरू छन् र त्यसलाई मिलाएर जानुपर्छ र त्यसको समन्वय र मुख्य रूपबाट मिलाउने जिम्मेवारी भनेको नै सङ्घीय सरकारको हो।
अनुभवको कमी, भौतिक पूर्वाधार र बजेटको अभावले प्रदेश सरकारलाई काम गर्न सहज छैन। त्यसमाथि आफैले गरेका बाचा र जनआकांक्षाबीच तालमेल कायम गर्न नसकेकाले प्रदेश सरकार प्रभावकारी नभएको हो। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
विपन्न र जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि सरकारले वर्षेनी दिने छात्रवृत्तिबारे लक्षित वर्गलाई जानकारी नै दिएको छैन। यही कारण कक्षा 11 र 12 का विद्यार्थीका लागि यसपालि छुट्याइएको करिब 20% छात्रवृत्ति वितरण नै हुन सकेको छैन।
गरिबीकै कारण उच्च शिक्षा अध्ययनबाट कोही पनि वञ्चित नहुन् भनेर सरकारले एक दशकअघि विद्यार्थी वित्तीय सहयोग कोष स्थापना गरेको थियो। उच्च शिक्षा सुधार परियोजना अन्तर्गतको कोषले 2064 सालदेखि विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्दै आएको छ। कक्षा 11 र 12 मा विज्ञान विषय पढ्नेले वार्षिक 24,000 र स्नातक तहमा जुनसुकै संकायमा अध्ययन गर्नेले 18,000 रुपियाँका दरले छात्रवृत्ति दिइन्छ। त्यसका लागि कोषले हरेक वर्ष 6 करोड रुपियाँ बजेट छुट्याउँछ। तर अघिल्ला परीक्षाको नतिजा नआउँदै निवेदन दिनुपर्ने अव्यवहारिक व्यवस्थाले धेरै विद्यार्थीले फारम नै भर्दैनन्।
अझै साँच्चीकै विपन्न विद्यार्थीको पहुँचमा हामीलाई पनि अलिकति पुगेको छैन कि भन्ने लाग्छ। त्यसको लागि बढी चाहिँ विद्यालय कलेजहरू जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। उहाँहरूले समयमै विद्यार्थीलाई फारम भराउने काममा अलि तदारुकता अपनाउनु बाँकी छ। त्यो 20%ले पाओस् भनेर हामी त्यसमा लागेकै अवस्था छ।
यसबाहेक कक्षा 11 र 12 मा शिक्षा विभाग, स्थानीय निकाय र स्नातक तहमा विश्वविद्यालयहरूले पनि विद्यार्थीलाई थप छात्रवृत्ति दिइन्छन्। कोषको छात्रवृत्तिका लागि भने सामुदायिक विद्यालय वा क्याम्पसमा अध्ययन गरेको हुनुपर्छ। तर कोषले उपलब्ध गराउने छात्रवृत्तिबारे शिक्षक, विद्यार्थी र अभिभावकलाई जानकारी नै छैन।
हुँदैन। जब यो सूचना सम्प्रेषण हुँदैन तब अभिभावक वर्गले यो कुरा सुन्दैन र म जतिकै प्रधान अध्यापकहरूले बुझ्दैन, शिक्षाविदहरूले बुझ्दैन, विद्यार्थी त्यो सूचना पाउँदैन र तब त्यो छात्रवृत्तिको लागि फार्म भर्ने अवसरबाट ऊ वञ्चित हुन्छ र उसले दुईटा कुरा उसले गुमाएको हुन्छ। एउटा कुरा ऊ आर्थिक कारणले गर्दा ऊ पढ्न नपाउनु हुन्छ।
11 वर्षमा 14,000 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको विवरण कोषसँग छ। यो वर्षदेखि कक्षा 9 र 10 मा पनि छात्रवृत्ति दिने तयारी छ। तर अव्यवहारिक व्यवस्था र सूचनाको अभावले विपन्न वर्गका विद्यार्थीका लागि छुट्याइएको छात्रवृत्ति प्रभावकारी बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ।
आन्दोलनको राप्ताबाट स्थापित राष्ट्रिय जनता पार्टी राजपा यतिखेर एजेन्डाविहीन जस्तै देखिएको छ। आफैले उठाएका अधिकारका मुद्दा स्थापित गराउन नसक्दा पार्टी त अलमलमा छ नै, नेता कार्यकर्तामा समेत असन्तुष्टि छाएको छ।
संविधान सभाको प्रचण्ड बहुमतबाट जारी भएको संविधानप्रति असन्तुष्टि राख्दै एक ठाउँमा उभिएका 6 दल मिलेर एक वर्ष अघि राजपा गठन गरेका थिए। गत वर्ष सम्पन्न तिनै तहको निर्वाचनमा 2 नम्बर प्रदेशमा बलियो उपस्थिति पनि जमायो। त्यस यता भने राजपाका गतिविधि शून्य प्राय छन्। मधेस आन्दोलनका मुद्दा सुल्झाउने शर्तमा 6 महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेको राजपा अहिले आएर समर्थन फिर्ता लिने वा सरकारमा सहभागी हुने भन्ने दोधारमा छ।
7 महिना भइसक्यो, राजपा पार्टी चाहिँ अहिलेसम्म जनतालाई गरेको कमिटमेन्ट केही पुरा गर्न सकेन। सबैले हामीलाई गाली गर्न थालिसके। त हामी चाहिँ हाम्रो पार्टीभित्र पनि नेता कार्यकर्ताले पनि गाली गर्न थालिसके, त नेता कार्यकर्ताले पनि गाली गर्न थालिसके, हाम्रा भोटरहरू आम जनताले पनि हामीलाई गाली गर्न थालिसके कि राजपाले केही गराउन सकेन। भनेपछि हामी अब कति दिनसम्म यता गाली खाइराख्ने र यो सरकारलाई समर्थन गरिराख्ने भन्ने एउटा ठुलो प्रश्न चाहिँ हाम्रो माझ पनि उब्जिएको छ।
आफूसँग गरेको सहमतिबारे प्रधानमन्त्री ओलीसँग पटक पटक वार्ता गरे पनि सरकारका तर्फबाट प्रष्ट जवाफ नआएको राजपा नेतृत्वको भनाइ छ। आफ्ना माग र सरकारसँगको सहमति जेसुकै होस्, तत्काल सरकारमा जानुपर्ने पक्षमा केही नेता छन् भने केहीले चाहिँ सरकारलाई दिएको समर्थन नै फिर्ता लिन पर्ने बताइरहेका छन्। यसले नेतृत्व नै दुविधामा परेको छ।
जेलमा साथीहरू परेको, सांसदहरू परेको, विधायकहरूमाथि चाहिँ मुद्दा छ। यस्तो अवस्थामा सरकारमा बिना कुनै आश्वासन अथवा ठोस कदम जबसम्म सरकारबाट चल्दैन, सरकारमा जाने तत्कालै हाम्रो स्थिति छैन।
सरकारसँगको सहमतिमा संविधान संशोधनलाई पहिलो प्राथमिकतामा राखेको राजपाले प्रदेशको सीमा हेरफेर, जनसङ्ख्याका आधारमा प्रतिनिधित्व र नागरिकताका विषय उठाउँदै आएको छ। 2/3 बहुमत ओगटिरहेको ओली सरकार सकारात्मक नभएसम्म राजपाका माग पूरा हुने स्थिति छैन।
त्यसकारण पनि ओलीको साथ छाड्नु न अँगाल्नुको स्थितिमा राजपा पुगेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
जनकपुर धाममा एक वर्ष अघिसम्म कक्षा 1 सञ्चालन अनुमति नलिएका निजी विद्यालयले यसपालि एकैपटक 10 कक्षासम्मको पठन पाठन सञ्चालन गरेका छन्। त्यस्ता विद्यालयलाई अहिलेसम्म कारबाहीको दायरामा ल्याइएकै छैन।
धनुषामा अवैध रूपमा निजी विद्यालयहरू सञ्चालनमा रहेको जनगुनासो बढेपछि सहायक जिल्ला शिक्षा अधिकारी मिहिलाल यादवको नेतृत्वमा 2074 साल साउन 26 गतेदेखि भदौ 11 गतेसम्म अनुगमनको क्रममा 13वटा विद्यालय कारबाहीमा परेका थिए। ती विद्यालयहरू शिक्षा कार्यालयकै कर्मचारीहरूको मिलोमतोमा अवैध फर्जी पत्र खडा गरी सञ्चालनमा रहेका छन्। एक वर्ष अघिसम्म एक कक्षा सञ्चालनको अनुमति पनि नलिएका जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 4 को एजुकेसन पोइन्ट एकेडमी दर्ता नै नगरी सञ्चालन भएको निजी विद्यालय हो। यो विद्यालयले अनुमति नै नलिई पठन पाठन गराउँदै आएको भेटिएपछि एक वर्ष अघि बन्द गर्न पत्र काटिएको थियो। तर यस विद्यालयमा अहिले 10 कक्षासम्मको पठन पाठन हुन्छ भने 800 जना भन्दा बढी विद्यार्थी छन्।
गत वर्ष एक कक्षा पनि नपाएको विद्यालय यो वर्ष कक्षा 8मा परीक्षा दिएको छ र उसँग सब डकुमेन्ट छ भनेर भनिरहेका छन् सम्बन्धित निकायले।
जनकपुर वडा नम्बर 7 को शुभतारा आवासीय माध्यमिक विद्यालयले पनि अनुमति नै नलिई 10 कक्षासम्मको पठन पाठन गराउँदै आएको छ। अनुगमन समितिले विद्यालयलाई पनि एक वर्ष अघि बन्द गर्न पत्राचार गरेको थियो, तर अहिलेसम्म बन्द नगरी खुल्लम खुल्ला पठन पाठन गराउँदा पनि उपमहानगरपालिकाले कारवाही गर्न सकेको छैन।
यसमा चाहिँ हामी कडाइका साथ आउँछौँ। आउने दिनमा अब यो स्थानीय सरकारले गर्ने निर्णयहरू बिस्तारै गर्दै जाँदा हामीले त्यसमा सुधार गर्ने कुरा चाहिँ मतलब हामीले चाहिँ अठोट लिएछौँ।
जनकपुर उपमहानगरपालिकाभित्र 31वटा र जिल्लाभरि 70वटा अनुमति नै नलिई निजी विद्यालय सञ्चालनमा छन्। यस्ता विद्यालयलाई जिल्ला शिक्षा कार्यालयका कर्मचारीले अतिरिक्त आम्दानीको लोभमा फर्जी अनुमति दिएका छन्।
कारबाही गर्नुपर्ने, बन्द गर्नुपर्ने पहलतर्फ कार्यालयबाट खासै कुनै पहल भएको देखिएन।
स्थानीय तहबाट अनुमति नै नलिई सञ्चालन भएका यस्ता निजी विद्यालयहरूले भौतिक पूर्वाधारको समेत राम्रो व्यवस्था नगरी तराईको प्रचण्ड गर्मीमा जस्ताको छानामुनि र सानो कोठामा बढी विद्यार्थी राखेर पढाउने गरेका छन्। यस्ता विद्यालयका सञ्चालकलाई अधिकार प्राप्त स्थानीय तहका जनप्रतिनिधिले कारवाही नगर्नुको कारण के होला? अवैध विद्यालयहरूको अनुगमन किन गरेको भन्दै शिक्षा कार्यालयका नासु अनिल कुमार राईले सहायक जिल्ला शिक्षा अधिकारी मिहिलाल यादवमाथि चप्पल प्रहार गरेका थिए। त्यसपछि अनुगमन पनि रोकियो र फर्जी विद्यालयहरूले अनुमति पत्र लिएर अहिले पनि सञ्चालनमै रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
सरकारले तराईका जिल्लाको जग्गा हदबन्दी लगाउने हल्लाले कपिलवस्तु लगायत तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा अंशबन्डा गर्नेको संख्या बढेको छ। नामसारी कित्ताकाट अंशबन्डा रजिस्ट्रेसन पास गर्न मालपोत र नापी कार्यालयमा भिड नै लाग्ने गरेको छ।
सधैँजसो साउन महिनामा सुनसान जस्तै देखिने मालपोत नापी कार्यालयमा यतिबेला सेवाग्राहीको घुइँचो छ। अरू बेला सरदर दैनिक 50 देखि 60 वटा नामसारी, अंशबन्डा, कित्ताकाट, रजिस्ट्रेसन पास लगायतका काम विगत केही दिन यता दैनिक 100को हाराहारीमा भइरहेका छन्, जसमा अधिकांश अंशबन्डा रहेको मालपोतका अधिकारी बताउँछन्।
खास गरेर अहिले अंशभन्दा धेरै आएको अवस्था छ। कारण के होला? कारण अहिले कसले फैलाएको हदबन्दीको हल्ला फैलाएर हदबन्दीको कारणले यो भएको हामीले बुझेका छौँ।
तराईका जिल्लामा 5 बिघा भन्दा बढी जग्गा राखे सरकारले हदबन्दी लगाउने हल्लाले कपिलवस्तु लगायत तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा कित्ताकाट र अंशबन्डा गर्नेको संख्या एकाएक बढेको हो।
माथिबाट त्यो सरकारले हदबन्दी लगाउँछ कि भन्ने त्यो विषयले लिएर चाहिँ मान्छे अहिले चाहिँ अंशबन्दातर्फ धेरै चाहिँ मान्छे लागेको छ।
सेवाग्राहीको घुइँचोले पछिल्लो समय राजस्वमा पनि वृद्धि भएको छ। हदबन्दीको हल्लाको पछाडि लागेरै अंशबन्डाको क्रम बढेपछि नापी र मालपोत कार्यालयलाई पनि भ्याइ नभ्याइ छ।
सरकारले 5 बिघा भन्दा बढी जग्गामा हदबन्दी लगाउँछ भन्ने बेमौसमी हल्लाका कारण यो मालपोत कार्यालयमा यति बेला निकै नै भिड लागेको छ।
कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब बाँकी समाचार। 2 वर्षअघि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पालामा सरकारले जलविद्युतमा लगानी गर्न प्रतिबद्धता आह्वान गरेको थियो। नेपालको पानी जनताको लगानी भन्ने नारासहित ल्याइएको यस्तो आह्वानपछि करिब 6 अर्ब रुपियाँ बराबरको प्रतिबद्धता जुटेको थियो। तर अहिलेसम्म यो प्रतिबद्धतालाई कुनै आयोजना निर्माणमा रूपान्तरित गर्न ऊर्जा मन्त्रालयले सकेको छैन।
कुनै पनि संस्थाले सेयर आह्वान गर्दा लगानीकर्ता लामबद्ध भई सेयर आवेदन गरेका दृश्य सामान्य थिए त्यसबेला। त्यसैले 2 वर्षअघि ऊर्जा मन्त्रालयले आम लगानीकर्ताको सेयरमा लगानी गर्ने इच्छालाई जलविद्युत क्षेत्रमा केन्द्रित गर्ने भन्दै यो अभियान ल्याएको थियो। त्यतिखेर 3000 व्यक्ति र 40वटा सङ्घ संस्थाले 5 अर्ब 42 करोड रुपैयाँ लगानी गर्न इच्छुक रहेको प्रतिबद्धता जनाए। अनलाइनबाट गर्न मिल्ने यस्तो प्रतिबद्धतालाई कुनै जलविद्युत आयोजना निश्चित गरी लगानीमा परिणत गर्ने सोच थियो। सरकार परिवर्तन भएसँगै यो अवधारणा ओझेलमा परेको छ। तर ऊर्जा मन्त्रालयले 3500 मेगावाट क्षमताका विभिन्न 19वटा आयोजना निश्चित भइसकेको र त्यो प्रतिबद्धता आएको रकमलाई पनि यिनै आयोजना मध्ये कुनैमा केन्द्रित गर्ने जनाएको छ।
अब हामी कार्यान्वयनमा लैजानको लागि चाहिँ अवधारणा पत्र बनाएर, किनभने अब त्यस्तो पहिला पहिला जस्तो अब यो वर्ष यो सरकारको नीति यो रह्यो अनि अर्को वर्ष के होला भनेर हामी अल्मलिनु पर्ने अवस्था छैन। 5 वर्षको लागि ढुक्कको सरकार छ। अहिलेको सरकारले नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयरधनी भन्ने नाराका साथ यो जनताको जलविद्युत आयोजना कार्यक्रमलाई अगाडि बढाउने।
सरकारै पछि नयाँ नयाँ घोषणा गर्ने होड, तर सरकार फेरिएपछि त्यसलाई निरन्तरता नदिने रोगका कारण यस्तो अवस्था आएको विश्लेषकको भनाइ छ।
मैले त्यति बेला एउटा कमेन्ट गरेको थिएँ जुन आज पनि सान्दर्भिक छ। आयोजनाको किटान नगरिकन, आयोजना कहिले निर्माणमा जान्छ नभनिकन, आयोजनाको फाइनेन्सियल स्ट्रक्चरमा हामीहरू कहाँ हुन्छौँ भन्ने थाहा नपाइकन लगानी गर्न मान्छेलाई त्यो खालि चाहिँ इन्टरनेटमा या अनलाइनमा एउटा एप्लिकेसन दिने भने चाहिँ खासै त्यसको चाहिँ सब्सट्यान्स केही छैन जस्तो लाग्छ। यदि त्योसँग आयोजना जोडिने हो भने, हैन, कुनै पर्टिकुलर आयोजना जोडिने हो भने चाहिँ हुन्छ।
छरिएको रकमलाई व्यवस्थित गरी जलविद्युतमा लगानी गर्ने सोच आफैमा नयाँ थियो, तर त्यतिखेर आम नागरिकले देखाएको प्रतिबद्धतालाई कुनै आयोजनामा केन्द्रित गर्न नसक्दा आगामी दिनमा यस्तै खाले सरकारी आह्वानमा विश्वास नफर्कन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिवाकर पन्त, काठमाडौँ।
नेपालगञ्जबाट कर्णाली प्रदेशका हिमाली तथा पहाडी जिल्लामा उडान भर्ने हवाई कम्पनीले तोकेभन्दा बढी भाडा असुलिरहेका छन्। मापदण्ड विपरीत यात्रुपछि फरक फरक भाडा असुल्दा पनि नियमन गर्ने निकाय मौन छन्।
नेपालगञ्जमा निजी एयरलाइन्सका काउन्टरमा दिन दिनै धाउँदा पनि हवाई टिकट नपाएपछि हुम्लाकी जानकी रावल धुरुक्क रुँदै थिइन्। हवाई कम्पनीले टिकटमा गरिरहेको कालोबजारीको मारले उनी 15 दिनदेखि घर फर्किन पाएकी छैनन्।
पैसा पनि छैन होटलमा खाउँ भने अर्का घरमा बस कति बसी खानु हामीले। त्यही गर्ने अब म टिकट पैसा एउटा माग्ने हो, बरु बच्चा हटालिकन लिने हो जाने हो अब।
टिकट नपाउने उनी जस्ता धेरै यात्रु एक महिनादेखि भौतारिएर बसेका छन्। नेपालगञ्ज विमानस्थलबाट जुम्ला, हुम्ला, डोल्पा र मुगुका लागि उडान भर्ने जहाजले मन लाग्दी भाडा असुलिरहेका छन्। मनपरी यतिसम्म छ कि टिकट बिक्री प्रक्रिया निश्चित र पारदर्शी छैन। पहुँच हुने र बढी पैसा बुझाउनेले मात्रै उड्न पाइरहेका छन्। आम नागरिक मात्र होइन, सरुवा भएर कर्णाली प्रदेशका हिमाली जिल्ला जान आएका कर्मचारी समेत टिकट नपाएर नेपालगञ्जमै अल्पत्र छन्। नागरिक उड्डयन प्राधिकरणले तोकेको मापदण्डमा जो पहिला आउँछ उसलाई टिकट दिने नियम यहाँ उडान भर्ने कुनै पनि हवाई कम्पनीले पालना गरेका छैनन्। हरेक जसो कम्पनीले दलाल नै राखेर अधिकतम 7,300 पर्ने टिकटलाई 12,000सम्म लिइरहेका छन्। नेपालगञ्जबाट तारा, गोमा, सीता र समिट एयरलाइन्सले कर्णालीका हिमाली जिल्लामा दैनिक उडान भर्दै आएका छन्। यसैमा बढी पैसाको लोभमा विमान कम्पनीले यात्रुभन्दा कार्गो सेवामा बढी ध्यान दिएका छन्। दैनिक एउटा उडान भर्ने नेपाल एयरलाइन्सको सेवा पर्याप्त छैन।
त्यस्तो खालको रिपोर्टिङ म कहाँ आएको छैन। अब सायद तपाईँहरू कहाँ गुनासो आयो के गर्यो थाहा भएन। म कहाँ आयो भने त्यो चाहिँ कारवाही हामीले अगाडि गरिहाल्छौँ।
कर्णालीको हुम्ला, डोल्पा र मुगुमा यातायात पुगेको छैन भने जुम्लामा बर्खा मौसममा सवारी नियमित हुँदैन, जसका कारण स्थानीयलाई हवाई सेवाको विकल्प छैन। स्थानीयको यही व्यवस्थाको फाइदा उठाउँदै सेवाका नाममा हवाई कम्पनीले बढी रकम असुलिरहेका छन्। यस्तो समस्या देख्दा देख्दै पनि नियमनकारी निकाय मौन रहनु भने आश्चर्यको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
वरिष्ठ पत्रकार भैरव रिसालले आफ्नो 91औं जन्मदिनका अवसरमा आज पुस्तक सार्वजनिक गरेका छन्। आफ्नो 91औं जन्मदिन पारेर रिसालले नेपालका मन्त्री र सांसदहरू नामक पुस्तक सार्वजनिक गरेका हुन्। रिसाल र भरतराज पोखरेलको संयुक्त लेखन रहेको पुस्तकमा 2007 साल यताका मन्त्री र सांसदहरूको सूची समावेश गरिएको छ। पुस्तक राजनीतिमा चासो राख्ने व्यक्ति र अनुसन्धानकर्ताका लागि उपयोगी हुन सक्नेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पढाउने कामका लागि लिएको रकम विद्यालयले अन्यत्रै खर्च गर्नुलाई के भन्नुहुन्छ? ए आर्थिक अपचलन र बी समस्या टार्ने उपाय। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आर्थिक अपचलनमा 68% र बी समस्या टार्ने उपायमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालको पानी जनताको लगानी कार्यक्रमलाई सरकारले किन कार्यान्वयन नगरेको होला? ए नयाँ मन्त्रीले पुरानो स्वामित्व नलिएर र बी गृहकार्य बिनाको घोषणा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
झापा लगायत पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा र तेह्रथुमबाट आएका सेवाग्राहीले हामीले सोधेका छौँ, यातायात व्यवस्था कार्यालयमा समस्या के के छन्?
फर्म भर्ने भनौँ, कहिले अब यहाँ आउँदा नेट नभइदिने, कहिले कर्मचारी नभइदिने, यो घाममा उपयुक्त लाइन लाग्ने ठाउँको व्यवस्था नहुनु पनि यो समस्या हो।
रिन्यू गर्न आएको छु, गर्मी छ यस्तो, लाइनमा बसेको छु सर, अहिलेसम्म काम भएको छैन। सो भित्र सोध्यो, सो नेट छैन भन्नुहुन्छ, काम भएको छैन।
यो फर्म 11:30 बजी खुल्छ, 2 बजी बन्द हुन्छ राति। यो आफ्नै समस्या, तपाईँ आफै डेफिनेसन गर्नुहोस् है समस्या। अनि यसको चाहिँ यो 50 रुपियाँ लिन्छन्, यो के लिएको हो थाहा छैन हामीलाई, यो राजस्वमा जान्छ कहाँ थाहा छैन हामीलाई। अनि यो फोटोकपीको 10 रुपियाँ लिन्छन्, कसले खान्छ कमसेकम 1 रुपियाँ पनि फोटोकपी, यो कागजलाई 25 पैसा पर्छ, 1 रुपियाँ लिँदा हुन्छ नि, 10 रुपियाँ अरे यसको।
ड्राइभरहरू जस्तो मान्छेहरू होइन, हाम्रो चाहिँ गाडीहरू रोकेर दिनभरिको हर्जना तिरेर हामी चाहिँ यहाँ बसिरहेका छौँ, कुनै किसिमको सुनवाई भएको छैन।
बिचौलियाहरूले काम लिन्छन्, ओर्छन्, फकाउँछन्, फुल्लाउँछन्, म यति छिटो गरिदिन्छु यस्तो त्यस्तो भन्छन्। अब थोरै पैसामा काम गरिदिने, म चाहिँ मेरो माथि मेरो मान्छे छ भित्र सेटिङमा गरिदिन्छु भनेर कतिको चाहिँ अब पैसा लिने भाग्ने त्यस्तो हुन्छ।
आज मैले फारम भरिनँ भने भोलिदेखि उता फारम लिँदाखेरि डिस्क्वालिफाई हुन्छ।
दुईचोटि लाइन उभिनु पर्ने हुन्छ कर तिर्न। अनि फेरि त अर्को कुरो के छ भने अब यतापट्टि आएर चाहिँ कर प्रमाणित गरेर जाँदा ओर्दा केही समय चाहिँ लाग्छ। त्यसले गर्दा अलिक झन्झटिलो यो यातायात व्यवस्था कार्यालयमा काम गर्न पनि सेवाग्राहीलाई अलिक झन्झटिलो चाहिँ छ।
नेट चलेन भनेर अब 10 बजीदेखि रुँगे, अहिले 12 बजिसक्यो।
सेवाग्राहीलाई छिटो र सरल सेवा दिनका लागि अनलाइन सेवा सुरु गरेको हो, तर प्रविधि मैत्री हुन नसक्दा, इन्टरनेट उपलब्ध नहुँदा सेवाग्राहीले दैनिक जसो दुःख पाउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाली खेलकुद अन्तर्गत नेपालको अन्डर 23 फुटबल टिमले समूहको आफ्नो पहिलो खेलमा जापानसँग 1-0 गोलको साँघुरो हार बेहोरेको छ। नेपालका लागि कप्तान तथा गोलकिपर किरण चेम्जोङको प्रदर्शन उत्कृष्ट रह्यो। उइवावा मुक्ति स्टेडियममा आज साँझ भएको खेलमा नेपालले 7औं मिनेटमा गोल खाएको थियो। जापानका लागि काओरु मितोमाले गोल गरेका थिए। 17औं मिनेटमा नेपालका सुमन अर्यालले पोस्ट चार्ज गरेका थिए, तर जापानका गोलकिपरले सफल हुन दिएनन्। पहिलो हाफमा 1-0ले पछि परेको नेपालले दोस्रो हाफमा भने जापानलाई गोल गर्ने मौका दिएन। गोलकिपर किरणले सशक्त रूपमा पोस्टको जिम्मेवारी सम्हाल्दै जापानको आक्रमण निस्तेज पारिदिएका थिए। जापानले एकपछि अर्को मौका सृजना गरे पनि नेपाली डिफेन्सलाई तोड्न भने सकेन। पुरै खेल अवधिभर जापानले नेपालमाथि दबाव सृजना गरेको थियो, तर नेपालले एसियाली पावर हाउस जापानलाई गोल थप्ने मौका नै दिएन। जापान एसियन गेम्सको स्वर्ण पदकको दावेदार टिम हो। नेपालले भने एसियन गेम्सलाई आउँदै गरेको साफ च्याम्पियनसिपको तयारीका रूपमा लिएको छ। समूह डीमा रहेको नेपालले अब बिहिबार भियतनामसँग खेल्नेछ। सोही दिन जापान र पाकिस्तान पनि आम्ने सामने हुनेछन्। आजै भएको खेलमा भियतनामले पाकिस्तानमाथि 3-0 गोलको जित हात पारेको थियो। विदेशी प्रशिक्षक र विदेशको अभ्यास हुँदैमा खेलको स्तर सुध्रिन्छ भन्ने हुँदैन, यदि अभ्यास आफ्ना लागि उपयुक्त छैन भने। यसै कारणले आर्चरीले नेपालमै एसियन गेम्सको तयारी गरिरहेको छ। नेपालकै हावापानीमा नेपाली डाइट खाएर टन्टलापुर घाम र वर्षाको पर्वाह नै नगरी उनीहरू अभ्यासमा व्यस्त छन्।
पछिल्लो समय विदेशी प्रशिक्षकबाट र विदेशमा प्रशिक्षण लिने होड नै चलेको छ। तर विदेशमै प्रशिक्षण लिँदा पनि त्यहाँ खेल सुहाउँदो वातावरण र खेल अनुसारको अभ्यास स्थल हुनु जरुरी हुन्छ। होइन भने खेलाडी विदेशी प्रशिक्षणको नाममा विदेश घुमाउने मात्र हुनेछ। यस्तै यस्तै कारणले आर्चरी सङ्घले विदेशी प्रशिक्षणका लागि कोरिया र ताइवान पठाउन माग गरेका थिए, जहाँ आर्चरीको उच्च स्तरीय प्रशिक्षण हुन्छ। तर त्यहाँ जान नपाएपछि उनीहरू अरू देशभन्दा नेपालकै हावापानी ठिक भन्दै प्रशिक्षण गरिरहेका छन्।
यो आर्चरीको लागि वैदेशिक प्रशिक्षक भनेको कि यो दक्षिण कोरिया, त्यसपछि ताइवान हो। हामीले यो दुईटाको लागि चाहिँ हामीले निवेदन दिएका थियौँ आइडेन्टिफाई गरेर। त्यसमा चाहिँ सम्भव नभएपछि अनि हामीले अरू देशमा चाहिँ गएनौँ, किनभने अरू देशमा गएर खासै यो हाम्रो खेलको विकास चाहिँ हुन्छ जस्तो लागेन।
एसियन गेम्सका लागि अहिले आर्चरीका 4 जना पुरुष र 1 महिला गरी 5 खेलाडी प्रशिक्षणमा छन्। खेलाडीलाई पनि राष्ट्रिय खेलकुद परिषदले खेल सामग्रीका लागि जम्मा 6 लाख रुपियाँ मात्र दिएको छ, जबकि आर्चरीको एउटा धनुकै 3 लाख रुपियाँ पर्छ भने एउटा तीरको 6000। महँगो खेल भएकै कारण पनि आर्चरीका सबै खेलाडी आफ्नै खेल सामग्री र नेपालमै प्रशिक्षण लिएर पदक हात पार्न मेहनत गरिरहेका छन्।
अब हाम्रो गुरुहरूले भन्नुभएको थियो अब बङ्गलादेश जान्छौ, इन्डिया जान्छौ भनेर सोध्नु भएको थियो। तर हामीले चाहिँ अब वहाँ गएर पनि जस्तो अब विदेशी अब साउथ कोरियाको भयो होइन, ताइवान अब जापानहरू जस्तो त्यस्तो प्रशिक्षकहरू भएन भने त अब त्यो गएको कुनै अर्थ नै हुँदैन। त्योभन्दा त अब आफ्नै देशमा होइन यत्तिको ठाउँ पाइरहेको छ, अब उहाँहरूले कोच गरिराख्नुपर्छ।
जति नै ठाउँ दिनुभएको थियो नि सरकारले, हामीले त्यो सबैमा गऱ्यौँ। भत्केको त्यो रङ्गशालाको ग्राउन्डमा पनि गऱ्यौँ, त्यहीँ सेलेक्सन पनि भयो, हामी त्यहीँबाट सेलेक्सन गर्नुभयो। स्विमिङ पुलमा पनि गऱ्यौँ, भत्केको स्विमिङ पुलमा होइन। राम्रै भइरहेछ अहिलेसम्म, बेस्ट स्कोर पनि हानिरहेको छु, नेसनल रेकर्ड तोडिरहेको छु।
अहिलेसम्म नेपालमा आर्चरीको आफ्नो भौतिक पूर्वाधार छैन। खेलाडीहरूले कहिले त्रिपुरेश्वरको भत्किएको पौडी पोखरीमा त कहिले पुनर्निर्माण हुँदै गरेको दशरथ रङ्गशालाको चौरमा जेनतेन अभ्यास गर्दै अहिले हलचोकको एपीएफ परिसरमा अभ्यास गर्न पाएका छन्। एसियाड जस्ता प्रतियोगिताका लागि पनि समयमा न स्वदेशमा पूर्वाधार व्यवस्था गर्ने न त उपयुक्त ठाउँमा प्रशिक्षण गर्न पठाउने। यस्तो हालतमा खेलाडीबाट के आशा गर्न सकिन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।